राजनीति सेवाको सर्वोत्तम माध्यम हो, तर त्यहाँ अहिले राजनीति चाहिँ चोरहरूले गर्ने काम जस्तो भयो। एमालेको यस्तो चकचकी छ र देशमा यस प्रकारको भ्रष्टाचार छ, यस प्रकारको व्यथिति विकृति विसङ्गति छ भने संवैधानिक रूपमै काङ्ग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला, कुन प्रकारको लुटतन्त्र मचिन्छ होला देशमा, ल भन्नुहोस् त। यो देश नबन्नुको एउटै मात्रै कारण हो, नेतृत्व बेइमान भयो, गलत मान्छेहरूको हातमा देश पर्यो, एउटै निष्कर्ष थियो। काङ्ग्रेस र एमालेहरू आज जुन हैसियतमा छन् र त्यो संसदमा छन्, सरकारमा छन्, ती युवाहरूले भन्दा हजार गुणा विध्वंसकारी कामहरू गरेर आएका होइनन् र मान्छे पनि यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यिनीहरूको वरिपरि घुमेको छ। गएको 8-9 वर्षको अभ्यासले प्रमाणित गर्यो कि यो संविधानमा मिलाउनु पर्ने थुप्रै कुराहरू देखियो। यो संविधानलाई संशोधन नगरिकन नहुने भयो र देशलाई त्यसको लागि एउटा स्थिर सरकार दिनुपर्ने भयो र ठुला दलहरू मिल्नुपर्ने भयो र हामी मिल्यौँ भनेर भने। तर अहिले आइपुग्दाखेरि के देखियो, यिनीहरूले नमिलेको कुरा मिलाउने होइन, नमरुन्जेल सत्तामा बस्ने योजना बनाएका रहेछन् यिनीहरूले र आफूले विगतमा गरेका भ्रष्टाचार अक्रमण्यतालाई ढाकछोप गर्ने योजना बनाएका रहेछन् र त्यो भ्रष्टाचार विकृति विसङ्गतिलाई अझ बलियो र सशक्त ढङ्गले निरन्तरता दिने योजनाका साथ यो गठबन्धन बनाएका रहेछन्। अहिले देखियो त, यो सरकार बनेको 40-50 दिन पुगेको छैन, 100 दिन पुग्न बाँकी छ। कुन प्रकारले म अघि बढेर गइराखेको छ, प्रजातन्त्रको गला निमोट्ने काम कसरी भइराखेको छ। हामी राप्रपाका मान्छेहरूलाई उनीहरूले पहिले भन्थे यिनीहरू प्रतिगामी हुन्, यिनीहरू प्रजातन्त्र विरोधी हुन्, यिनीहरू देशमा प्रजातन्त्र आएको मन पराउँदैन भनेर हामीलाई अभियोग लगाउँथे। तर आज उनीहरू प्रजातन्त्रको विरुद्ध क्रियाकलाप गरिराखेका छन् मात्र होइन, प्रजातन्त्रको विरुद्ध संवैधानिक व्यवस्था नै उनीहरूले बनाउन खोजिराखेका छन् र संवैधानिक व्यवस्थामा नै परिवर्तन गर्न खोजिराखेका छन्। सुरुमै भनिदिए कि देशमा साना दलहरू अस्थिरताको कारक भए। अब यो साना दलहरू समाप्त नगरिकन देशमा स्थिरता कायम हुँदैन, त्यसको लागि देशलाई दुई दलीय व्यवस्थाबाट लानुपर्छ भनेर भने। मैले अस्ति संसदमा पनि भने, आज तपाईँहरूलाई पनि भन्न चाहन्छु, अरू पार्टी नागरिक समाजले र विश्व समुदायले यत्रो विरोध गर्दा त काङ्ग्रेस र एमालेको यस्तो चकचकी छ र देशमा यस प्रकारको भ्रष्टाचार छ, यस प्रकारको व्यथिति विकृति विसङ्गति छ भने संवैधानिक रूपमै काङ्ग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला, कुन प्रकारको लुटतन्त्र मचिन्छ होला देशमा, ल भन्नुहोस् त। उनीहरू त योजनाबद्ध ढङ्गले देशमा दुई दलीय व्यवस्था लाद्न खोजिराखेका छन्। आज तपाईँहरूले सुन्नुभएको होला, खुला मञ्चमा अस्ति गौरा पर्वको दिन विरोध जनाउने युवाहरूलाई खोजी खोजी पक्राउ भइराखेको छ। सामाजिक सञ्जालमा लेखेका कारण खोजी खोजी युवाहरूलाई पक्राउने काम गरिराखेको छ। प्रजातन्त्रमा शान्तिपूर्ण ढङ्गले विरोध गर्न नपाउने, लेख्न नपाउने कस प्रकारको प्रजातन्त्र यिनीहरूले देशमा कायम गर्न खोजिराखेको छन् भन्ने कुरा आज प्रष्ट हुन्छ। आज हामीले यिनीहरूलाई सोध्नुपर्नेछ, काङ्ग्रेस एमाले जो आज सरकारमा छन् र आफ्नो विरोध गर्नेहरूलाई उनीहरूले धमाधम पक्राउ गर्न थालेका छन्। काङ्ग्रेस र एमालेहरू आज जुन हैसियतमा छन् र त्यो संसदमा छन्, सरकारमा छन्, दौडेर आएका हुन्, त्यहाँ हिँड्दै हिँड्दै आएका हुन्। उनीहरू कुन बाटो आएको हुन्? उनीहरू यसै प्रकारको विरोध, यसै प्रकारको नारा जुलुस, यसै प्रकारको विद्रोहको बाटो प्रयोग गरेर आएका होइनन्। ती युवाहरूले भन्दा हजार गुणा विध्वंसकारी कामहरू गरेर आएका होइनन्।
अनि आज देश युवा बस्न लायक छैन, देश फेरि पनि युवा बस्न लायक छैन। र तपाईहरू आज एकचोटि एकछिन सम्झनुहोस्, तपाईहरूको हातमा सामाजिक सञ्जाल छ, आज हातैमा संसार छ, हातैबाट तपाईले संसारलाई हेर्न सक्नुहुन्छ। आज 2046 सालको राजनीतिक परिवर्तन भएको 3.5 दशक भयो। 35 वर्षको समय भनेको चान्चुने समय होइन। यो समयमा राजा ज्ञानेन्द्रले आफै देशमा भ्रष्टाचार बढ्यो, हत्या हिंसा आतंक बढ्यो, अब यसलाई नियन्त्रण नगरिकन र देशमा शान्ति कायम नगरिकन भएन। म 3 वर्षभित्रमा देशमा शान्ति पनि कायम गर्छु र चुनाव पनि गराउँछु र चुनावबाट निर्वाचित जनताका प्रतिनिधिलाई देशको शासन सत्ता जिम्मा दिन्छु भनेर 3 वर्षको म्याद मागेर राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको र त्यसमा पनि 18 महिना पुग्दा नपुग्दै दलहरूले भने कि राजा आफैले शासन चलाउन मिल्दैन, राजा आफै प्रधानमन्त्री जस्तो भएर हिँड्नु मिल्दैन, यो देश चलाउने भनेको दलहरूले हो, जनताका प्रतिनिधिहरूले हो। त्यसकारण राजाले प्रत्यक्ष शासन छोड्नुपर्छ भनेपछि राजाले ल त्यसो भए दलहरूले नै चलाउनु भनेर 3 वर्ष होइन 18 महिनामै सत्ता दलहरूलाई जिम्मा दिए। भनेको राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक यो 35 वर्षको समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि यही काङ्ग्रेस, एमाले, माओवादीहरूले देश चलाएका छन् र मान्छे पनि यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यिनीहरूको वरिपरि घुमेको छ। यही माधव कुमार नेपाल, बाबुराम भट्टराई, केही मानिसहरू सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाहरू बितेर गए र बाँकी यिनै मानिसहरूको वरिपरि देश घुमेको छ। आज यो 35 वर्षको बिचमा संसारका कैयौँ देशहरू कहाँबाट कहाँ पुगे र म हाम्रो युवाहरूको, विद्यार्थीहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि यो 3.5 दशकमा त संसारका कैयौँ देशहरू जो हामीभन्दा पछि थिए फड्को मारेर अहिले संसारको गन्तव्यको रूपमा बनेका छन्। उनीहरू संसारका मानिसहरू एकचोटि त्यो ठाउँमा नगई नहुने देश बनेका छन्। उनीहरूले यसरी फड्को मारे। हामी आज एउटा गाउँबाट अर्को गाउँ जाने पुल नपाएर तडपिराखेको अवस्थामा छौँ। त्यसकारण यो समग्र अवस्थाको जिम्मेवार यिनै पार्टीहरू हुन्, यिनै नेताहरू हुन् र यिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण यो व्यथितिको अन्त्य गर्नको लागि अब तपाईँ जसले पनि सम्झन सक्नुहुन्छ कि जसले 30 वर्ष 35 वर्षमा देशको लागि केही गरेन, देशको लागि आहा भन्ने एउटा चिज दिन सकेन, देशलाई युवाहरू बस्न लायक बनाएन, अब यिनीहरूलाई फेरि दोहोऱ्याएर तेर्याएर फेरि मौका दिएर यो देश बन्छ? बन्दैन। त्यसकारण म युवाहरूलाई भन्छु, विद्यार्थीहरूलाई भन्छु, बन्दैन भनेर राजनीतिबाट भाग्नु भएन। राजनीति नराम्रो चिज हो, राजनीति खराबहरूले मात्रै गर्ने चिज हो भनेर युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीतिमा युवाहरूले हस्तक्षेप गर्नु पर्यो, राजनीतिमा नयाँ र राम्रा मानिसहरूलाई स्थापित गर्नु पर्यो र बेइमानहरूलाई विस्थापित गर्नु पर्यो र त्यसको लागि युवाहरू राजनीतिमा आउनुपर्छ। युवाहरू राजनीतिबाट भाग्नुहुन्न। अहिले एउटा भाष्य बन्दै गएको छ समाजमा कि पढालेखाहरू राम्रो मान्छेहरू राजनीतिमा लाग्ने होइन भनेर भन्छ र अहिले राजनीतिक नेताहरूले पनि कतिले भन्न थालेको छ युवाहरूले अहिले राजनीतिमा ध्यान दिने होइन भनेर भन्छ। उनीहरू के चाहन्छन् कि युवाहरू कि विदेश जाओस् कि त लागु औषध दुर्व्यसनको शिकार बनोस्, हाम्रो कारिन्दा बनोस्। तपाईँले कल्पना गर्नु भएको छ आज युवाहरूको अवस्था के छ? 60 देखि 70 लाख नेपालीहरू देश बाहिर छ। त्यसमा को छ? अपवाद बाहेक 18 वर्ष उमेर पुरा गरेको 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखेका राम्रा र सक्षम युवाहरू आज युवा जति विदेशमा छन् र यहाँ भएका सबै बिग्रिएका छन्, सबै बर्बाद छन् भनेर मैले भन्दिनँ। यहाँ पनि बसेर राम्रा गरिराखेका, तरक्की गरिराखेका युवाहरू पनि छन्, उद्यमशीलतामा लागेका युवाहरू पनि छन्, हेर्न लायक, देखाउन लायक युवाहरू पनि छन्। तर त्यो अपवादको रूपमा, नगण्य रूपमा छन्, कम्ती छन्। तर धेरै युवाहरू के छ, लागु औषधको दुर्व्यसनको शिकार छ कि त कुनै दलको कारिन्दा छ। र त्यसबाट युवा समुदायलाई मुक्त गरेर यही देशमा बाहिर भएका युवा, यहाँका युवाहरू सबै मिलेर यो देश यहीँ गरी खान सकिन्छ, यो देश बस्न लायक छ भनेर बनाउन सकिन्छ। र त्यसको लागि एउटै मात्रै बाटो हो, युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। राजनीतिमा हस्तक्षेपकारी ढङ्गले युवाहरू आउनुपर्छ। युवाहरू राजनीतिबाट भाग्नु हुँदैन। र युवाहरू चुनावको बेला जाँड रक्सीमा, मोटरसाइकलमा हालिने तेलमा बिक्री हुने युवा हुनु हुँदैन। मैले हजारचोटि भनिसकेर आज पनि भन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउबाको, केपी ओलीको, प्रचण्डको केही बिग्रिनेवाला छैन, तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यसकारण यो देशको भविष्यसँग तपाईँको भविष्य गाँसिएको छ। राजनीतिमा कुनै दलको सदस्यता लिएरै हिँड्नुपर्छ भन्ने छैन, नारा जुलुस लगाएर झन्डा बोकेरै हिँड्नुपर्छ भन्ने छैन। अहिले पढ्ने समय छ, पढ्ने पनि हो, तर राजनीतिमा चासो राख्नु पर्यो। देशमा के भइराखेको छ र विश्व समुदायमा के भइराखेको छ भन्ने कुरामा जानकारी राख्नै पर्यो र आफ्नो धारणा बनाउनु पर्यो, अभिमत बनाउनु पर्यो र यो देशलाई बनाइ छाड्ने सङ्कल्प गर्नु पर्यो र त्यसको एउटा सदस्य बन्नु पर्यो। म संसार डुलेर हेरेँ, कस्ता कस्ता देशहरू बनेका छन्, कस्तो कस्तो जटिलताका बीच देशहरूले प्रगति गरेका छन्। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। यो भूस्वर्ग हो। यो देश नबन्नुको एउटै मात्रै कारण हो, नेतृत्व बेइमान भयो, गलत मान्छेहरूको हातमा देश पर्यो, एउटै निष्कर्ष त्यो। र ठिक मान्छेको हातमा देश पर्ने हो भने, ठिक मान्छेले यो देश नेतृत्व गर्न पाउने हो भने व्यवस्था पनि ठिक हुन्छ र अरू सब चिज ठिक भएर जान्छ। आज जसरी पेट्रोलियम पदार्थको कारण अरबियनहरू संसारमा सम्पन्नमा गनिन्छन् र त्यहाँका नागरिकहरू बसी बसी खाने भएका छन्, हाम्रो ऊर्जा, हाम्रो बिजुलीले हाम्रो देशको नागरिकलाई त्यही अवस्थामा पुर्याउन सकिन्छ। आज 3000 मेगावाट मात्रै बिजुली उत्पादन भएको छ अहिलेसम्म। हामीसँग 1 लाख मेगावाट क्षमता छ भने अहिलेको 3000 कल्पना गर्नुहोस् र 1 लाखको कल्पना गर्नुहोस्। वैकल्पिक ऊर्जाको बारेमा त अलग बाँकी छँदैछ त्यो सम्भावना र त्यो अवसर त हामीलाई भने ऊर्जाले मात्रै नेपाललाई, एउटा विषयले मात्रै, त्यसमा मात्रै राम्रो लगानी गर्ने र सरकार इमान्दार हुने हो भने हामीलाई दुनियाँको धनी देशको धनी नागरिक बन्नलाई कसैले रोक्न सक्दैन। त्यसकारण हामीसँग अथाह सम्भावनाहरू छन्। मेरो आग्रह छ, आज ऊर्जाको विकास गर्यौँ भने देशमा उद्योग धन्दाको पर्याप्त विकास गर्न सकिन्छ र नेपालले ललकारेर दुनियाँलाई आह्वान गर्न सक्छ कि हाम्रो देशमा कसैले रोजगारमूलक उद्योग खोल्छ भने संसारको सस्तोमा बिजुली दिन सकिन्छ, आऊ भनेर भन्न सकिन्छ। संसारका मान्छेहरूलाई उद्योग खोल्न यहाँ बोलाउन सकिन्छ। र हामीले जुन रोजगारी साउदी दुबईमा प्राप्त गरिराखेको छौँ त्यो रोजगारी हाम्रो भाइ छोराहरूले यहीँ प्राप्त गर्न सक्छन्। म संसारका जति पनि हाम्रा नेपालीहरू छन् जो विदेशमा गएका छन् ती सबैलाई यहाँ ल्याएर काम लगाउन सकिन्छ र फर्काइन्छ भनेर भन्दिनँ। संसार एउटा परिवार जस्तो भइसक्यो। अब जो जहाँ पुग्न सक्छ अवसरको खोजीमा। मैले अमेरिका जाँदाखेरि दुबईको मान्छेहरू अमेरिकामा काम गरिराखेको र दुबई जाँदाखेरि अमेरिकाका मानिसहरू दुबईमा काम गरिराखेको देखेको छु। त्यसकारण जो जहाँ जान सक्छ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाहरू विदेश जानु पर्दैन। हामीले सोचेको जस्तो व्यवस्था यहाँ कायम भयो भने त्यो कायम यहाँ गर्न सकिन्छ। हिजो अस्ति हामीले छोटो समयमा मात्रै ऊर्जा मन्त्रालयको नेतृत्व गर्ने मौका पाउँदाखेरि 4 वर्षदेखि रोकिएर रहेको पिपिए खरिद सम्झौता गर्यौँ। कुन प्रकारको लेनादेना हुन्थ्यो त्यहाँ, आज गौरवका साथ भन्छु, 4 वर्षदेखि रोकिएको त्यो विद्युत खरिद सम्झौता गर्दाखेरि तपाईहरुको पार्टी अध्यक्षले कसैको एक कप चिया पनि खाएको छैन। पैसाको कुरा छोड्नुहोस्, कसैको एक कप चिया पनि खाएको छैन र कसले पाए भन्ने पनि लिस्ट मैले हेरिनँ। जसले पाउनुपर्ने हो त्यसले पाउनुपर्छ, निर्णय गरिदेऊ भनेर हामीले निर्णय गर्यौँ। आज ऊर्जाको क्षेत्रमा त्यो निर्णय त्यो दिन स्वर्ण अक्षरले लेखिन्छ कि अब कसैले पनि विद्युत खरिद सम्झौता रोकेर राख्न सक्दैन र त्यसमा अब पैसा पनि माग्न सक्दैन अब कसैले। त्यो थिति बसाएर हामीले हिँड्यौँ। त्यति मात्र होइन, नेपाललाई हाइड्रोजन युगमा प्रवेश गराउने कामको पनि प्रारम्भ हामीले गरेर हिँड्यौँ। हिजो प्रधानमन्त्रीले हाइड्रोजन गाडी चढ्नुभयो काठमाडौँ विश्वविद्यालयमा गएर, त्यसको जग बसाउने काम हाम्रो पालामा भएको हो। नेपालमा हाइड्रोजन नीतिको निर्माण प्रक्रिया हामीले प्रारम्भ गरेर हिँडेका थियौँ र पारित हुन बाँकी थियो। त्यो अलपत्र भएपछि मैले नै काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरू र अरू सम्बन्धितहरूलाई लगेर प्रधानमन्त्रीसँग भेट गराएर त्यो नेपालको हितको लागि गरिएको चिज हो, पारित गराउनुहोस् भनेर मन्त्री परिषदबाट पारित गराउन लगायो। अहिले भारतसँग 10,000 मेगावाट विद्युत खरिद सम्झौताको जुन कुरा भएको छ त्यसको प्रस्तावना तयार हाम्रो पालामा भएको, हामीले गरेका हौँ। त्यसकारण ऊर्जा क्षेत्र मात्रै त्यस्तो क्षेत्र हो जसलाई ठिक ढङ्गले हामीले प्रयोग गर्यौँ भने नेपाली जनताले साउदीका जनता अथवा गल्फतिरका मध्यपूर्वका जनताले जसरी पेट्रोलबाट लाभ लिन्छन् त्यसरी हामीले लाभ लिन सक्छौँ। त्यो लाभ लिने नागरिक रूपमा हामी पर्यटनको कुराको अथाह सम्भावना छ। हामीले धर्मको कुरा गर्दाखेरि कति मानिसहरू तर्सिन्छन्। अहिले नेपालमा पर्यटनको कुरा गर्दाखेरि हिमाल देखाउने अथवा प्राकृतिक पर्यटनको कुरा मात्रै भइराखेको छ। तर कल्पना गर्नुहोस् त, धार्मिक पर्यटनलाई जोड्यो भने के हुन्छ होला? नेपाल यस्तो ठाउँमा छ, कति मान्छेले भन्छ उत्तरपट्टि त्यत्रो ठुलो चीन छ, दक्षिणपट्टि त्यत्रो ठुलो भारत छ, त्यत्रो ठुलो जनसङ्ख्या छ, यी दुईटाको लडाइँले नेपाल कहिल्यै उँभो नलाग्ने भयो र नेपाल जहिले खतरामा छ भनेर भनिन्छ। तर त्यसबाट लाभ लिने पनि प्रशस्त ठाउँहरू छ। चुनौती मात्र छैन, अवसर पनि छ। यत्रो ठुलो जनसङ्ख्या नेपाल विश्वका दुई महत्त्वपूर्ण धर्महरूको उद्गम थलो, हिन्दू र बुद्ध धर्मको उद्गम थलो। दक्षिणपट्टि अरबौंको सङ्ख्यामा हिन्दूहरू छन्, जसलाई तिमीले जानकी मन्दिर अथवा जनकपुर, पशुपतिनाथ, मुक्तिनाथ नगइकन तिमीले मुक्ति पाउँदैनौ। हिन्दू भएपछि एकचोटि यी तीन ठाउँ नपुगिकन हुन्न भनेर हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ र त्यहाँ जाँदाखेरि फल्ना फल्ना ठाउँमा यसरी बस्न पाइन्छ, यो यो सुविधाहरू छ भनेर राम्रोसँग हामीले सुरक्षाका र आवासका व्यवस्थाहरू राम्रोसँग गर्न सक्यौँ भने त्यो 1 अरब मान्छेहरू जीवनमा एकचोटि मात्रै यहाँ आयो भने के हुन्छ होला ल भन्नुहोस् त। त्यसको लाभ हिन्दूले मात्रै लिन्छ, क्रिस्चियनले पनि लिन्छ। त्यसै गरी उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरू छन्। वरिपरि थाइल्यान्ड, श्रीलङ्का, भुटान भनेको विश्वको आधा जनसङ्ख्या यहीँ वरिपरि छ, जसलाई धर्मको नाममा हामीले ल्याउन सक्छौँ कि बुद्ध जन्मस्थल लुम्बिनी एकचोटि त जानुपर्छ बुद्धिस्टहरूले। त्यो नहेरिकन, त्यो ठाउँ नपुगिकन के बुद्धिस्ट भइयो त? बुद्ध जन्मेको ठाउँै पुगिएको छैन भने भन्ने कुरा मात्रै हामीले प्रवर्धन गर्न सक्यौँ भने त्यो देश कहाँबाट कहाँ पुग्छ। कृषिको सम्भावना उत्तिकै छ र नयाँ पुस्तालाई अर्को भन्छु, देशले अर्को भयानक ठुलो सम्भावना प्राप्त गरिराखेको छ र अहिले देशमा उपयोग सुरु भइराखेको छ। अहिले हाम्रो व्यापार घाटालाई सघाउन थालेको एउटा चिज छ, त्यो IT, सूचना प्रविधिको क्षेत्र। सूचना प्रविधिको क्षेत्रमा नेपाललाई एउटा हब बनाउन सकिन्छ, एउटा केन्द्र बनाउन सकिन्छ। भनेको यो देश बनाउन कति बेर पनि लाग्दैन। 5 वर्षमा त देश बन्न थालेको आँखाले देख्न पाइन्छ र 10 वर्षमा त भोग्न पाइन्छ। हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन र हामी जस्ता मानिसहरू भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर सङ्कल्पका साथ राजनीतिमा किन छौँ भने हामी हाम्रो जीवनकालमा यो देश बनाउन सक्छौँ र यो देश बन्न सक्छ भनेर हिँडेका छौँ। र जसले देश बर्बाद गरेका छन्, देश बर्बादीमा सहायक बनेका छन् र अझै मौका पायो भने जति मौका पाउँछन् थप बर्बाद गर्नेवाला छन्, तिनीहरूको हातबाट देशलाई मुक्त गर्नु पर्यो। अब युवाहरू जाग्नु पर्यो, आम जनता जाग्नु पर्यो र उठ्नु पर्यो। र त्यसको लागि हामीलाई निकममा आउने र निदाएर बस्ने छुट छैन। त्यसैले हामी एउटा प्रयत्न गरिराखेका छौँ, अहिले देशभर अभियान सञ्चालन गरिराखेका छौँ। म सबैको साथ सहयोगको लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। पार्टी पङ्क्तिका साथीहरूलाई पनि साना तिना खुद्रा मसिना परम्परागत शैलीबाट मुक्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। हिजोकै तरिकाबाट राप्रपा बन्दैन। कतिपय साथीहरूले भन्नुहुन्छ, हिजो हामीले यस्तरी पार्टी चलाएको थियौँ, यत्रो वर्ष भयो हामीले पार्टी चलाएको, अहिले राजेन्द्रले सिकाउँछ यो तरिका राजेन्द्रको तरिकै भएन भन्छ। हिजोको तरिकाले त हामी त एक सिटेमा झऱ्यौँ नि त, हैन? अनि हिजोकै तरिकामा लाने, त्यही भएका मान्छेहरू लडाइँ गरेर बस्ने, गुट बनाउने, अनि आउने अधिवेशनमा को हुने, कसलाई आउन दिने, कसलाई आउन नदिने भन्ने सल्लाह गरेर बस्ने हो भने त मलाई अध्यक्ष चाहिएकै छैन, म कसलाई बुझाइदिनु पर्ने, त्यस्तो पार्टी मलाई चाहिएकै होइन। पुरानाको पनि मान सम्मान गर्ने, तर नयाँलाई लिएर हिँड्ने। समय फड्को मारिसक्यो। हिजो एकजना इन्जिनियर भन्दै हुनुहुन्थ्यो, अब उहाँलाई हामीले वरिष्ठ इन्जिनियर भन्छौँ हाम्रो पार्टीको, है। वरिष्ठ इन्जिनियरले आफ्नो अनुभव के सुनाउनु भयो भने, मालपोत कार्यालयमा गएको अरे, म एकैछिनमा काम सक्छु भनेर के के कागज माग्यो माग्यो अरे, है। अनि त्यो कागज चाहिँ अब जुटाएर आउन 3 दिन लाग्छ, अब 3 दिनपछि मेरो काम सकिन्छ भनेर उहाँले अनुमान गरेको थियो अरे, है। छोरीसँग कुरा भयो अरे। छोरीसँग कुरा भएपछि छोरीले 10 मिनटभित्र ती कागजपत्र अब मेलबाट, वाट्सएपबाट, कहाँबाट, होइन, सबै तानेर 10 मिनटमा काम टुङ्गियो। र उहाँले भन्नु खोज्नुभयो के हो भने, जमाना त्यसरी अगाडि गइसकेछ, त्यसरी अगाडि गएको कुरा हामीले बुझिदिनुपर्छ भन्ने।